स्वागत छ मेरो सादा रेसिपीमा। म आज हजुरहरूलाई घरमै पनि एकदमै स्वादिष्ट खालको मोमो बनाउने तरिका लिएर उपस्थित भइसके। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। यदि हजुरहरूलाई मेरो रेसिपी मनपर्छ भने मलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि मलाई सब्सक्राइब पनि गर्नुहोला। मैले आज घरमै बसेर मोमो पकाउने भाँडोमा पनि नभएर मैले राइस कुकरमै पनि एकदमै मिठो मोमो पकाउने रेसिपी लिएकी छु। सबैजनाले माया गरिदिनुहोला र मेरो रेसिपीलाई फलो गरेर हजुरहरूले पनि पकाउनुहोला। र यो चाहिँ भेज मोमोको रेसिपी हो। आजको यो भेज मोमो सुरु गरौँ। मोमो पकाउँदा चाहिने सामग्रीहरूबाट। मैले यहाँ थोरै सोयाबिनलाई तातो पानीमा भिजाएर राखेको छु अनि मैले बन्दाकोपीलाई पनि काटेर तयार गरेको छु। प्याजलाई पनि मैले यसरी टुक्रा टुक्रा बनाएर काटेको छु र यो सोयाबिनलाई चाहिँ एकदमै यसरी भिजेको हुनुपर्छ। हेर्न सक्नुहुन्छ मैले यस्तो गराइरहेको छु, एकदमै भिज्न दिनुहोला यसरी। मैले ग्यास अन गरेर कराई टेकाउँदैछु। मैले यो कराईमा प्याज र गोपीलाई चाहिँ हाफ फ्राई गर्दैछु, किनकि यदि हजुरलाई मनपर्छ भने काँचो नै बनाउन सक्नुहुन्छ। मलाई काँचो अलिकति मन पर्दैन, त्यसैले मैले चाहिँ यसलाई थोरै तेल राखेर अलिकति हाफ फ्राई गर्दैछु। मैले चाहिँ यसमा प्याज फ्राई गर्दैछु। अब यसैमा मैले गोपीलाई पनि राखेर अलिकति फ्राई गर्छु। धेरै पकाउँदैन मैले, थोरै थोरै हाफ पकाएर यसलाई राख्नेछु। यसमा अब स्वाद अनुसार यति नुन पनि राख्नुपर्नेछ। मैले यति नुन राखेँ। अब यसलाई मैले धेरै पकाउँदैन, यो तयार भइसकेको छ। अलिअलि मात्रै मैले यस्तो गराएको। अब यसलाई म बन्द गर्दैछु। मैले चाहिँ सोयाबिन भिजाएर राखेको सोयाबिन यसरी नरम बनिसकेको छ। यसलाई अब एकदम मसिनोसँग पिस्नुपर्ने हुन्छ या चक्कुले मसिनो गरेर टुक्रा टुक्रा बनाएर काट्दा पनि हुन्छ। यदि हजुरलाई पिस्न सजिलो लाग्छ भने पिस्नुहोस् र काट्न सजिलो लाग्छ भने काट्नुहोस्। म चाहिँ पिस्नेछु। यसरी सबै पानीबाट निचोरेर म एक ठाउँमा राख्छु। मैले चाहिँ सोयाबिनलाई यही सिलौटामा पिस्न लागेको छु। हजुरसँग अरू मेसिनरी सामान छ भने मेसिनरी सामानमा पनि पिस्न सक्नुहुन्छ। यसलाई मसिनो बनाएर पेस्ट बनाउनुको लागि जेमा पिस्दा पनि हुन्छ। मैले चाहिँ सिलौटामा नै पिस्दैछु। धेरै मसिनो नबनाउँदा पनि हुन्छ। यसरी थिचेर बनाउँदैछु मैले। हेर्न सक्नुहुन्छ, यसरी पिसेर मैले यसको किमा यसरी तयार गरेँ। यत्तिकै बनाउनु पर्नेछ, धेरै मसिनो पनि बनाउनु पर्दैन। यसलाई मात्रै पिसेर यत्तिको बनाएर मैले राख्दैछु। अब मैले सबैलाई यसरी नै बनाउँछु। अब यसलाई मैले गोबी र प्याजसँग मिक्स गर्दैछु यसरी। मैले अब मैदा चाल्दैछु। मैदा चालेर मोमोको पिठो बनाउनु पर्नेछ। त्यसपछि मैले यहाँ 2 कप राख्छु अनि 2 कप राखेर मैले यसलाई राम्रोसँग चालेर मुछ्दैछु।
यसमा मैले थोरै नुन राख्छु। नुन मैले अगाडि किमामा पनि राखेको छु, त्यसैले यसमा अलिकति थोरै राख्छु। त्यसपछि यसलाई राम्रोसँग यसरी पानी नराखेर मिक्स गर्ने अनि पानीले मुछ्नु पर्नेछ। मेरो पिठो यस्तो भइसक्यो। अब म यसलाई आधी घन्टा जति प्लेटले छोपेर राख्छु। मैले यहाँ अदुवा र जिरालाई एकदमै मसिनो बनाएर पिसेको छु। यसलाई पनि म अगाडिको गोबी अनि सोयाबिनको किमामा मिक्स गर्छु। अनि यसमा मैले काँचो प्याज पनि मिसाउँदैछु। काँचो प्याजलाई काटेर राखेको छु, त्यसलाई पनि यसरी राखेर एकदमै राम्रोसँग मिसाउँछु। र यसमा अझै पनि नुन मैले थोरै राख्छु। अनि यो तिमुर खुर्सानी पिसेर मसिनो बनाएर राखेको धुलो हो, यसलाई पनि राखेँ मैले। यो छ भने राख्नु होला, छैन भने नराख्नु होला। त्यसपछि यसरी तेल राखेर राम्रोसँग यो किमालाई यसरी मुछ्नु पर्नेछ। अब यो किमा तयार भइसक्यो। मेरो पिठो छोपेको आधी घन्टा जति भइसक्यो। अब मैले यसलाई बनाउन सुरु गर्दैछु। यसरी राम्रोसँग यसमा बनाउने, त्यसपछि सानो सानो गोल बनाएर यसलाई रोटी जस्तो बेल्नु पर्नेछ। मैले यति नै बनाउँछु। यति यति सबै गोल बनाएर सक्छु, त्यसपछि मैले बेल्ने छु। यसरी बेलिसकेपछि यसलाई धेरै बाक्लो पनि बनाउनु हुँदैन र धेरै पातलो पनि बनाउनु हुँदैन। अब मैले हजुरलाई मोमो बनाउन सिकाउँदैछु। यसरी बेलिएको पिठोलाई ल्याउनुहोस्, त्यसपछि थोरै केमा राख्नुहोस् अनि यसरी एक साइडबाट बिस्तारै योपट्टिबाट यसरी ल्याउँदै गराउँदै गर्नुपर्नेछ। यसरी मोमोको हरेक डिजाइन हुन्छ, तर मैले यस्तो खालको डिजाइन बनाउँदैछु। यसलाई यसरी नै बनाउनुहोला। यसरी धेरै मोमो बनाइसकेपछि अब यसलाई राइस कुकरको माथिल्लोपट्टिको भाँडामा राख्नुपर्नेछ। सुरुमा यो भाँडामा अलिकति तेल राख्नुहोस्। त्यसपछि बनेको मोमोहरूलाई मैले यसमा राखिसकेको छु। यसरी मैले यस राइसमा 5 मिनट अगाडि पानी राखिसकेको छु र अलिकति तात्न सुरु गरिसकेको छ। अब यसरी मैले मोमोलाई यसमा राखिसकेको छु र अब यसलाई यसरी राइस कुकरमा राखेर मैले कम्तीमा 15 मिनट स्टिम गर्छु। मोमो पाकुन्जेलसम्म मैले मोमोको अचार रेडी गर्दैछु। त्यत्तिकै खाली पानीमा पकाएर राखेको छु टमाटरलाई। मैले अचारको लागि भाङ्गो अनि एउटा खुर्सानी राखेको छु। खुर्सानी हजुरलाई जति मनपर्छ त्यति राख्न सक्नुहुन्छ। मैले धेरै पिरो बनाउँदैन त्यसैले। अनि यसमा अब नुन पनि राख्नुपर्नेछ। मैले नुन, भाँगो, खुर्सानी र टमाटरलाई एकैचोटि मैले पिस्दैछु। अब मोमोको लागि मेरो अचार तयार हुँदैछ, म पिस्दैछु। अब मेरो अचार तयार भइसक्यो। मैले मोमो पकाएको 20 मिनट भइसकेको छ। अब मैले हेर्दैछु, यसले 15 या 20 मिनटदेखि बढी पकाउनु पर्दैन, 15-20 मिनटमा पनि पाकिहाल्छ। हेर्न सक्नुहुन्छ मेरो मोमो बनिसकेको छ, मेरो मोमो पाकिसकेको छ। यसरी नै हजुरहरूले पनि सजिलो तरिकासँग पकाउनुहोला। कस्तो लाग्यो मेरो आजको रेसिपी? सल्लाह सुझाव पनि दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोला। म फेरि आउँदो दिनमा अर्को रेसिपी लिएर उपस्थित हुने नै छु। Thank you.